गाउँलाई अब भित्र हाल्नु पर्यो नि त गाउँलाई।
उपस्थित हुनुहुनेछ। उहाँको स्वागतको लागि यति बेला पोखरामा रहनुभएका विभिन्न व्यक्तित्वहरूको पनि यहाँ उपस्थित रहेको हामी यो देख्न सक्छौँ। अहिले लामबद्ध रूपमा उहाँहरू उपस्थित भएर यहाँनिर लामबद्ध रूपमा उहाँहरू उपस्थित भएर यहाँको राजालाई आज बिदाई गर्ने कार्यक्रममा अगाडि बढिराख्नु भएको दृश्य म तपाईँलाई यहाँबाट प्रत्यक्ष प्रसारणको माध्यमबाट देखाइराखेको छु। दर्शकबिनहरू, बिहानैदेखि जनसागर उर्लिएको थियो। हामीले विभिन्न सञ्चार माध्यमबाट त्यो देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ उहाँको अहिले स्वागतको लागि यहाँनिर धेरैभन्दा धेरै व्यक्तिहरू, त्यसै गरी सुरक्षा निकायहरू पनि यहाँ हर्ष उल्लासको साथमा अगाडि बढिराख्नु भएको छ। उहाँलाई यस आजको खुट्टे सवारीको कार्यक्रममा पनि फुल गुच्छाले स्वागत गर्ने कार्यक्रमहरू, त्यसै गरी आजको सँगै खुट्टे सवारी गर्ने कार्यक्रम अगाडि बढेको छ। उहाँलाई दुबोको माला लगाएर यहाँबाट कन्याहरूले त्यसै गरी टीका ग्रहण गराएर, अक्षताको टीका लगाएर प्रत्यक्षहरूले त्यसै गरी कन्याबाट आज यस दुबोको माला लगाएर उहाँलाई यहाँबाट बिदा गर्न गइराखेको दृश्य तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। अब केही समय पश्चात उहाँ यहाँबाट काठमाडौँतर्फ प्रस्थान हुनुहुनेछ। आज उहाँ यहाँबाट काठमाडौँतर्फ प्रस्थान भइसके पश्चात काठमाडौँमा पनि उहाँलाई भव्य स्वागत गर्नको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। तपाईँले यो दृश्य म तपाईँलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट देखाउने प्रयास गरिराखेको छु। यति बेला सबैजना खुसी हुनुहुन्छ, सबैजना एकदमै हर्षोल्लास यहाँ हामी देख्न सक्छौँ। दर्शकबिनहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ, सबैजनाले राजा आओ देश बचाऊ भन्ने नारा पनि भव्यताको साथमा लगाइराख्नु भएको छ। उहाँलाई अक्षताको रातो टीका लगाएर यहाँबाट बिदाई गर्ने कार्यक्रम रहिराखेको छ। यो दृश्य म तपाईँलाई यहाँबाट देखाउने प्रयास गरिराखेको छु। हजुर, अत्यन्तै अत्यन्तै रमाइलो मानिराख्नु भएको छ आज यति बेला पोखरावासीहरूले। हुनुहुन्छ दर्शकबिनहरू, यो दृश्य म तपाईँलाई यहाँबाट देखाइरहेको छु। जय होस्, उहाँको यात्रा शुभ रहोस्, मङ्गल रहोस्। हामी हार्दिक मङ्गलमय शुभकामना यहाँबाट अर्पण गर्न चाहन्छौँ। उहाँभित्र प्रवेश गरिसकेको अवस्था रहेको छ, देख्न सक्नुहुनेछ। समितिहरूको